यी हुन् महोत्तरी बलवा सर्पलोका गणेश श्रेष्ठ। 10 वर्षको उमेरमा भारतको दिल्ली पुगेका गणेशले त्यहाँका गल्लीका होटलहरूमा काम गर्दा गर्दै आफूलाई स्टार होटलसम्म उभ्याउने क्षणहरू तय गरे। सन् 1966मा स्वदेश फर्केर 5 वर्षसम्म होटल सोल्टीमा काम गरेका गणेश सन् 1972मा बेलायत प्रवेश गरेका थिए। उनले सुरुमा सिमला पिङ्क रेस्टुरेन्टमा काम गरेर आफ्नो मौलिक परिकार ल्याम रोगन जोसलाई बेलायतमा चर्चित बनाए। बेलायतको बर्मिङ्घम लगायत विभिन्न स्थानमा रहेको त्यो रेस्टुरेन्ट मार्फत गणेशको परिकारले यति ख्याति कमायो कि दैनिक हजारौं उनको परिकारको स्वाद चाख्न उनको रेस्टुरेन्ट समेत धाउन थाले। अझ सन् 1998मा बेलायतमा भएको प्रमुख औद्योगिक राष्ट्र G8 को शिखर सम्मेलन तत्कालीन अमेरिकी राष्ट्रपति बिल क्लिन्टन, बेलायती प्रधानमन्त्री टोनी ब्लेयर, जापानी प्रधानमन्त्री रियो तारो हासिमोतो लगायतका नेताहरूका लागि उनी प्रमुख कुक समेत भए।
सिमला पिङमा चाहिँ त्यो हाम्रो खाना सबै क्याटरिङ सर्भिस GS समिटको मैले नि गरेको चाहिँ नि भन्दाखेरि चाहिँ त्यो चाहिँ नि त्यसमा चाहिँ खाना चाहिँ उनीहरू मोस्टली हामीले ल्याम्ब र जोसले जितेको चाहिँ नि अवार्ड चाहिँ नि त्यो डिस चाहिँ धेरै पपुलर भइरहेको छ, धेरै सबैले त्यही डिस माग्छ पहिला सबभन्दा पहिला।
सन् 1997मा ब्रिटिस एयरवेजले आफ्नो म्यानुअल तथा ब्रोसियरमा विश्वकै 5 कुकभित्र गणेशको नाम समावेश गरी उनको मौलिक परिकार ल्याम रोगन जोसको परिचय राखेपछि उनको ख्याति विश्वभर नै उड्यो। 1997मा नै विश्वस्तरीय फुड फेस्टिभलमा the Egon Ronay Oriental Chef of the Award जिते उनले। सन् 2007देखि लन्डनको बर्मिङ्घममा जोलोपा नामको आफ्नै होटल सञ्चालनमा समेत ल्याइसकेका छन्। उनको होटलमा पुरानो र नियमित ग्राहकहरू भारतका सिने जगतका सुपरस्टार अमिताभ बच्चन, हलिउडका रोजर मोरे, गायक क्लिफ रिचर्ड, इङ्ल्यान्ड फुटबल टोलीका हस्ती डेभिड बेकहम प्राय जसो जोलोपा पुगि नै रहन्छन्। राष्ट्रपति भण्डारीबाट सम्मान थाप्न काठमाडौँ आएका गणेशले बेलायतमा पनि गुन्द्रुक, भटमास, मोमो, चटामरी, चिकन चिल्ली तारेको आलुलाई लोकप्रिय बनाइदिएका छन्।
नेपाली डिस छ नि, के अरे ल्याम्ब नेपाली, ल्याम्ब चिकन, आलु भोडी तामा, चिकन छोइला, आलुको अचार, धेरै छ, अरू पनि आइटमहरू छ हामीसित चाहिँ।
उदाहरणीय कार्य गरेर नेपालीहरूको नाक उच्च पार्न सफल भएको भन्दै यस वर्ष राष्ट्रपति विद्यादेवी भण्डारीको हातबाट उनी सम्मानित भए। यसरी उनी नेपालीहरूको उदाहरण मात्र बनिरहेका छैनन्, सामाजिक सेवामा पनि उत्तिकै चासो व्यक्त गर्ने गर्दछन्। उनी अहिले लायन्स क्लब काठमाडौँमा आबद्ध भएर सामाजिक कार्यमा पनि योगदान दिइरहेका छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा केशव निरौलाका साथमा टिभी जर्नलिस्ट भूपेन्द्र भण्डारीको रिपोर्ट।